जिल्ला कार्य समितिका पदाधिकारी, जिल्ला कार्य समितिका सदस्य साथीहरू, महासमिति मधेस प्रदेश साथीहरू, पूर्व जिल्ला कार्य समितिका पदाधिकारी, जिल्ला कार्य समिति साथीहरू, क्षेत्रीय सभापति, पूर्व क्षेत्रीय सभापति लगायतका साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यस्तो किसिमको घटनाहरू फेरि पनि नआउला भन्ने सोचका साथ हामी बसेका थियौँ। तर आज हामी नेपाली कांग्रेसले 77 जिल्लामा 165 क्षेत्रमा एकै नासका कार्यक्रम तानाशाह कम्युनिस्ट केपी ओलीको नेतृत्वमा रहेको सरकारले गरेको व्यवहारप्रति आज विरोध प्रदर्शन गरेर जानुपर्ने नेपाली कांग्रेसको बाध्यता रह्यो। यो बाध्यता किन रह्यो त भन्दाखेरि नेपाली कांग्रेसले विभिन्न कालखण्डहरूमा गर्दै आएका ऐतिहासिक कामहरू र नेपाली कांग्रेसको नेतृत्वमा ल्याएको संविधान, यो संविधान संरक्षणको लागि यो हामीले आज यो कार्यक्रम फेरि पनि गर्नुपर्ने हाम्रो बाध्यता रह्यो। नेपाली कांग्रेसको नेतृत्वमा 46 सालको जनआन्दोलन र त्यस पछाडि ल्याएको आएको अन्तरिम संविधान र त्यो अन्तरिम संविधानले पछाडि गिरिजाप्रसाद कोइरालाले, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटन, त्यस पछाडि उहाँले गर्नुभएको विघटन सफल भयो कि त्यो बेलामा त्यो अन्तरिम संविधानमा प्रष्ट नजिर बनेको थियो। पछाडि मनोमान अधिकारीको पालामा असफल भयो। पछि हाम्रै नेता शेरबहादुर दाइले पनि गर्नुभयो, राजाले कु गर्नु पर्यो। यस्ता किसिमका अनुभवहरू, यस्ता किसिमका इतिहासहरू र यस्ता किसिमका शासनहरू हामीले बेहोर्दै आउँदै गर्दा आज हामीमा जुन यो गतिविधि भयो, यसप्रति नेपाली कांग्रेसले केपी ओली लगायत सिङ्गै कम्युनिस्टहरूको घोर आपत्ति, यो व्यवहारप्रति घोर आपत्ति जनाउँदै आउनु पर्यो र आज हामीले यो विरोध सभाहरू गर्नु पर्यो। यो विरोध सभामा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु कि नेपाली कांग्रेसको नेतृत्वमा ल्याएको संविधान, नेपाली कांग्रेसको नेतृत्वमा कार्यान्वयन गरेको संविधान, जो बेलामा सुशील कोइराला प्रधानमन्त्री, नेपाली कांग्रेसको केन्द्रीय सभापति, उहाँको नेतृत्वमा ल्याएको संविधान, त्यस पछाडि हाम्रो पार्टी केन्द्रीय सभापति आदरणीय नेता शेरबहादुर देउवा प्रधानमन्त्रीको रहँदाखेरि कांग्रेसको नेतृत्वमा यो संविधान कार्यान्वयनको पक्ष अगाडि बढाएको, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, सङ्घीय निर्वाचन, सङ्घ निर्वाचन यी आदि कुराहरू निर्वाचन गराएर यो संविधानलाई कार्यान्वयन गर्दै लाँदाखेरि आज केपी ओलीले संविधानमा व्याख्या नभएका चिजलाई तानाशाह प्रवृत्तिबाट राष्ट्र अध्यक्षलाई जिम्मा लगाउनु भयो। यस बापत सारा नेपाली कांग्रेसले आपत्ति जनाउँदै यो संविधानको संरक्षण गर्नुपर्छ भन्ने आज हामी यसरी अगाडि बढ्दै गर्दा केपी ओली, हामी भन्छौँ, अघि हामी धेरै पूर्व साथीहरूले भनिसक्नुपर्छ, म यो कुराहरू धेरै दोहोऱ्याइरहन्न कि केपी ओली मात्रै होइन, चाहे केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, जो जो भए पनि कम्युनिस्टका दारा एउटै रहेछन्, यी एउटै जातका हुन्। यी फुटे नफुटे हुन्थ्यो, हाम्रो भावना थियो, तर फुट्यो। त कांग्रेस अब चुप लागेर बस्दैन। कांग्रेसको नेतृत्वमा ल्याएको संविधानलाई धारावाहिक ढङ्गबाट यसलाई चाहिँ संरक्षण गरेर जाने कांग्रेसले यसको नेतृत्व गर्दछ र कांग्रेसले अब जुन जुन किसिमको व्यवहारहरू गर्दै आएको छ, यसप्रति हामी केपी ओलीको मात्र विरोध गरेको होइन, सबै कम्युनिस्टको विरोध गरेका हौँ। त्यसो भएको हुनाले अब अरू बाँकी जिल्लामा आफ्नो ठाउँमा छ, तर सिँगै सङ्खुवासभा जिल्लामा, सङ्खुवासभा जिल्लाको हकमा नेपाली कांग्रेस मैले बारम्बार भन्ने गरेको छु, कांग्रेसभित्र हामीमा विवाद छैन। कम्युनिस्टहरू चाहे एउटैमा राज्य पनि उठुन्, आज फुट्यो भन्ने हामीले सूचना पाएका छौँ, तर अझै पनि मिलुन्, उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। तर उहाँहरू सबै पार्टी कम्युनिस्ट मिलेर एक भएर ल उम्मेदवारी एउटै मात्रै गरून्, तर सिँगै नेपाली कांग्रेस कम्युनिस्टसँग चुनाव लड्न तयार छ। कांग्रेस चुनावसँग भाग्ने होइन। त्यसो भएको हुनाले सिँगै संखुवासभा जिल्लाका कांग्रेस दाजुभाइ दिदीबहिनीहरूलाई हामी कसैले कांग्रेसमा विवाद छैन, हामी संविधानको संरक्षक हौँ, हामी संविधानको अङ्गरक्षक हौँ भन्ने भावनाका साथ कांग्रेस विवादमा छैन, हामी एक छौँ भनेर तपाईँले चाहिँ एउटा मनमा जनजागर चाहिँ लिएर तपाईँहरू आफ्नो घरमा फर्किनु म अनुरोध गर्दै, म आज धेरै साथीले बोलिसक्नु भएको छ। म सबै साथीहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, जनप्रतिनिधि निर्वाचित प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु, म प्रशासन पुलिस सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।